नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। निर्वाचनपछि नेकपा एमालेलाई टर्च बालेर खोज्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। पार्टी निर्माणमा जुट्न नेता कार्यकर्तालाई आग्रह। दलहरूबीचको सहमति बिना प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोगको प्रस्ताव नआउने माओवादी अध्यक्ष दाहालको भनाई। प्रतिगमनको खतरा टरी नसकेको उल्लेख। अपाङ्गता भएका व्यक्तिलाई सेवा सुविधा दिने सरकारको घोषणा कागजमै सीमित। सेवा सुविधा पाउने आशमा बसेकाहरू निराश। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचनपछि नेकपा एमालेलाई टर्च लाइट बालेर खोज्नुपर्ने बताउनु भएको छ। एकीकृत समाजवादी अर्घाखाँची जिल्ला पार्टीको बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान विपरीत दुई दुई पटक संसदको विघटन गरेपछि अहिले बहुमत नेपाली जनताहरू अध्यक्ष ओलीको विपक्षमा रहेकाले आगामी निर्वाचनपछि केपी ओलीको पार्टीलाई टर्च लाइट बालेर खोज्नुपर्ने अवस्था आउने दावी गर्नुभयो। अध्यक्ष नेपालले राष्ट्रिय सभाको निर्वाचनमा रामबहादुर थापासँग कलम चिन्हका स्वतन्त्र उम्मेद्वार खिमलाल देवकोटाले पराजित गरेको स्मरण गराउँदै कलम चिन्हको विजय यात्रा सुरु भइसकेको बताउनुभयो। अध्यक्ष नेपालले संविधानको रक्षा गर्दै संसद जोगाउने शक्तिहरू निर्वाचनसम्म एकै ठाउँमा रहने बताउँदै केपी ओलीको दम्भ, घमण्ड र सर्वसत्तावाद प्रकृतिले केन्द्रीय सरकार लगायत सबै प्रदेश सरकार एमाले गुमाएको जिकिर गर्नुभयो। अध्यक्ष नेपालले एकीकृत समाजवादी पार्टी नेपालमा कम्युनिस्ट पार्टीहरूको नेतृत्व गर्ने ठूलो पार्टी बन्ने पक्का भएको दावी गर्दै कार्यकर्ताहरूलाई उत्साहजनक रूपमा गाउँ गाउँमा पुगेर पार्टी निर्माणमा जुट्न आग्रह गर्नुभयो। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दलहरूबीचको सहमति बिना प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाभियोग प्रस्ताव ल्याउने अवस्था नरहेको बताउनु भएको छ। अध्यक्ष दाहालले यही मङ्सिर 28 गते बोलाइएको संघीय संसदको हिउँदे अधिवेशनमा पनि राष्ट्रिय सहमति र दलहरूबीचको समझदारी नभई प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव अघि बढ्ने अवस्था नरहेको प्रस्ट्याउनुभयो। शनिबार पार्टी निकट प्रेस सेन्टर नेपालको चितवनमा आयोजित चौथो राष्ट्रिय महाधिवेशनमा बोल्दै उहाँले राजनैतिक दलहरूको सहमति र समझदारी नभई एमसीसी बारे संसदले निर्णय लिने अवस्था नरहेको पनि बताउनुभयो।
एमसीसी बारे पनि राष्ट्रिय सहमति र राजनीतिक दलहरूको समझदारीबाटै जान्छ, जबरजस्ती गरेर कसैले हुने कुरा छैन। महाअभियोग पनि त्यो राष्ट्रिय हित अनुसार राजनीतिक सहमतिको आधारमा मात्रै हुने नहुने कुरा हुन्छ।
अध्यक्ष दाहालले मुलुकमा अझै प्रतिगमनको खतरा टरी नसकेको उल्लेख गर्दै त्यस विरुद्ध कलम चलाउन पनि पत्रकारलाई आग्रह गर्नुभयो।
संविधानलाई कुल्चिने मिच्ने षड्यन्त्र भयो, प्रतिगमनतिर जाने षड्यन्त्र भयो र त्यसका विरुद्ध फेरि हामीले पत्रकारिताको तर्फबाट, राजनीतिक नेतृत्वको तर्फबाट र आम जनतालाई सडकमा ल्याएर जानुपर्ने परिस्थिति तयार भयो। तपाईँ हामी सबैले त्यसको निम्ति वातावरण बनायौँ।
अध्यक्ष दाहालले आफूहरूले प्रतिक्रान्तिलाई रोक्दै मुलुकलाई समृद्धिको बाटोतर्फ अघि बढाउन चाहेको पटक पटक दोहोर्याउनुभयो। त्यस अवसरमा उहाँले प्रेस सेन्टर नेपालको नेतृत्व चयनमा आफूले हस्तक्षेप नगर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनलाई यातायात सेवाको हबका रूपमा विकास गरिने बताउनु भएको छ। यातायात व्यवस्था सेवा कार्यालयले सुरुवात गरेको सवारी दर्ता र सवारी चालक अनुमति पत्र नवीकरण कार्यक्रममा आज चितवनमा शुभारम्भ गर्दै अध्यक्ष दाहालले जिल्लावासीले अब सहजै सेवा पाउने बताउनुभयो। जिल्लावासी यातायातसँग सम्बन्धित कामका लागि टाढा जानु नपर्नेमा जोड दिँदै उहाँले यो क्षेत्रलाई नेपालकै ठूलो यातायात सेवाको हब बनाइने पनि बताउनुभयो। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले यातायात कार्यालयका लागि जग्गा उपलब्ध गराउन र संरचना निर्माणका लागि आवश्यक बजेट व्यवस्थाका लागि पहल गरिदिन आग्रह गर्नुभयो। उनले आफूले महानगर प्रमुख भएदेखि नै गरिएको पहल आज सार्थक भएको पनि बताउनुभयो। बागमती प्रदेश सरकारमा मन्त्रालयहरूको संख्या बढाएर 14वटा पुर्याइएको छ।
सत्ता गठबन्धनमा आबद्ध दलहरूलाई भाग पुर्याउन यसअघि कायम 8 मन्त्रालयलाई फुटाएर 14 पुर्याइएको हो। मन्त्रालय विभाजन सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशित गरिएको छ। राजपत्रको सूचना अनुसार अब बागमती प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा कानून, आर्थिक मामिला तथा योजना, उद्योग वाणिज्य तथा आपूर्ति, कृषि तथा पशुपन्छी विकास, खानेपानी, ऊर्जा तथा सिंचाई, संस्कृति तथा पर्यटन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, भौतिक पूर्वाधार, श्रम रोजगार तथा यातायात, युवा तथा खेलकुद, वन तथा वातावरण, सामाजिक विकास र स्वास्थ्य मन्त्रालय बनेका छन्। बागमती प्रदेश सरकारको नेतृत्व हाल सत्तारूढ गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले गर्नुभएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज प्रदेश 2 बाहेकका 6वटा प्रदेशमा प्रदेश कार्य समिति चयनका लागि मतदान हुने भएको छ। संघीय संरचना अनुसार कांग्रेसले पहिलो पटक प्रादेशिक अधिवेशन गरेको हो। प्रदेश अधिवेशनले सभापति, 2 उपसभापति, 2 महामन्त्री र 1 महिला सहित 3 जना सहमहामन्त्रीको निर्वाचन गर्नेछ। मतदाता र प्रदेश कार्य समिति प्रदेश अनुसार फरक हुनेछ। प्रदेश अधिवेशनमा 165 प्रतिनिधि सभा र 330 प्रदेश सभा निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएका महाधिवेशन र प्रदेश अधिवेशन प्रतिनिधिले मतदान गर्नेछन्। केन्द्रीय निर्वाचन समितिका अनुसार आज प्रदेश 2 मा भने उम्मेदवारी दर्ता मात्र हुने भएको छ। अन्य 6 प्रदेशमा आज नेतृत्व चयनका लागि मतदान हुने भएको छ। नेपाली कांग्रेस प्रदेश 1 प्रथम अधिवेशन अन्तर्गत आज हुने मतदान प्रक्रिया प्रभावित भएको छ। प्रदेश 1 निर्वाचन समितिका अनुसार मतपत्रमा उम्मेद्वारको नाम छुटेपछि मतदान प्रभावित भएको हो। प्रदेश निर्वाचन अन्तर्गतको मतपत्रमा इलामका 3 उम्मेद्वारको मतपत्रमा नाम छुट भएको प्रदेश निर्वाचन समितिका अधिकृत भरत थापाले जानकारी दिनुभयो। उम्मेद्वारको नाम नै छुटेपछि मतदान कार्य निर्धारित समयभन्दा ढिलो भएको छ। मतपत्रमा इलामबाट श्याम खड्गी, शान्तिकला राई तामाङ र जीवन नेपालीको नाम छुटेको छ। मतपत्रमा छुटेका नाम समावेश गरी निर्वाचन प्रक्रिया सुरु गरिएको छ। झापाको अर्जुनधारा जलेश्वर धाममा बाला चतुर्दशीको पूजापछि भएको फोहोर अभियन्ताबाट शनिबार सरसफाई कार्य सम्पन्न भएको छ। अभियन्ताहरूले प्लास्टिकजन्य फोहोरलाई व्यवस्थापन गर्ने उद्देश्यले विभिन्न सार्वजनिक स्थलहरूमा डस्टबिनहरू समेत राख्ने काम गर्दै आएको र ती फोहोरलाई नगरपालिकाले उचित व्यवस्थापन गर्दै आएको अभियन्ता विष्णु आचार्यले बताउनुभयो।
हामीले सङ्कलन गरेका फोहोरहरूलाई चाहिँ उहाँले लगेर प्लास्टिकजन्य टपराहरू, प्लास्टिकजन्य चिजहरूलाई ल्यान्डफिलमा व्यवस्थापन गर्नुहुन्छ भने यहाँका जुन चामलहरू, धान चामलहरू यो हुन्छ, यस्तो चिजहरूलाई चाहिँ उहाँहरूले केलाएर यहाँको व्यवस्थापन समितिले उहाँ यसलाई व्यवस्था गर्दै आइराख्नु भएको छ।
चारवटा सङ्घ संस्था मिलेर गरेको सो सफाई अभियानमा मन्दिर परिसर सफा गरिएको हो। फोहोर व्यवस्थापनका लागि मन्दिरले 2 कर्मचारी राखे पनि बाला चतुर्दशीको कार्यक्रमबाट हुने फोहोर मैला व्यवस्थापन गर्न सम्भव नहुने भएकाले कार्यक्रमपछि फोहोर व्यवस्थापनका लागि विभिन्न सङ्घ संस्थाबाट सहयोग गर्ने मन्दिरका प्रमुख गुरु अग्नि सिगदेलले बताउनुभयो।
अरू महिना आउने भक्तजनहरू जो आउनुहुन्छ उहाँहरूको लागि सरसफाइको लागि त हामीले अर्जुनधारा धामले नै दुईजना कर्मचारी राखेका छौँ। उनीहरूले व्यवस्थापन गरेर हामीले एउटा आफ्नै खाल्टो खनेर राखेका छौँ धामभित्रै।
अर्जुनधारा सरसफाई अभियानमा जुटेका अभियन्ताहरूले अर्जुनधाराका विभिन्न सार्वजनिक क्षेत्रहरूमा सरसफाई गर्दै आएका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। अपाङ्गता भएका व्यक्तिहरूले राज्यबाट उचित ढङ्गले सेवा सुविधा नपाएको गुनासो गरेका छन्। राज्यले अपाङ्गता भएकाहरूलाई 10 प्रकारमा वर्गीकरण गरेर सेवा सुविधा दिने घोषणा गरेको भए पनि सेवा सुविधाबाट वञ्चित रहेको गुनासो गरेका छन्। राज्यको नीति नियम ऐन कानूनमा अपाङ्गता भएका व्यक्तिका सवाललाई समावेश गरेको भए पनि त्यो पूर्ण रूपमा कार्यान्वयन नभएको उनीहरूको गुनासो छ। सरकारी तथा गैर सरकारी कार्यालयका भवन, विद्यालय, सार्वजनिक शौचालय, अपाङ्गता मैत्री नभएका कारण पनि समस्या हुने गरेको उनीहरूको दुखेसो छ। शिक्षा, स्वास्थ्य, रोजगार लगायतका निकायमा अपाङ्गता भएका व्यक्तिले प्राथमिकता पाउनुपर्ने उनीहरूको माग छ।
राज्यबाट हामी अपाङ्गहरूलाई स्वास्थ्य, शिक्षा, रोजगारीमा ग्यारेन्टी पहिलो नम्बर हुनु पर्यो। हेर्नुहोस् है, त्यो भयो भने बल्ल अरू सहज हुन्छ। यदि त्यही यी महत्त्वपूर्ण शिक्षा, सुरक्षा, तपाईँको स्वास्थ्यलाई नै ध्यान दिएन भने उहाँहरूको जिन्दगी त जहिले तहिले नारकै जिन्दगी छ।
भोजपुर जिल्लामा 1888 जना अपाङ्गता भएका व्यक्ति रहेको जिल्ला पुनः उत्थान अपाङ्ग संघ भोजपुरले जनाएको छ। सरकारवाला निकायका साथै अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाले उनीहरूको हकहित र अधिकारका लागि केही काम गरिरहेको भए पनि त्यो पर्याप्त नभएको सहभागीको भनाइ छ। जिल्लामा रहेका वास्तविक अपाङ्गताहरूको पहिचान गरेर उनीहरूलाई साथ सहयोग गर्ने करुणा फाउन्डेसन नेपालले जनाएको छ।
समाजमा हुने अपाङ्गता, विभिन्न प्रकारका अपाङ्गता हामीले पहिले नै ध्यान नपुर्याएर धेरै अपाङ्गता भइरहेका छन्। त्यसलाई रोकथामलाई अगाडि बढाउनको लागि हामीले स्वास्थ्य तर्फबाट पनि धेरै कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। पुनर्स्थापनाप्रतिको कुरा गर्दाखेरि हामीले पहिलो चरणमा स्थानीय तहमा गएर प्रत्येक शिविर, स्वास्थ्य शिविर सञ्चालन गरेर पालिकामा भएका अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरी उहाँलाई अपाङ्गता कार्डहरू वितरणदेखि लिएर विभिन्न सुविधाहरूको भोग गर्नको लागि हामीले समन्वय गर्ने काम गरिरहेका छौँ।
अपाङ्गता भएका व्यक्तिले अन्य नागरिक सरह काम गर्न नसक्ने भएकाले कसैले पनि गलत दृष्टिकोणले हेर्न नहुने जिल्ला समन्वय समिति भोजपुरले जनाएको छ। अपाङ्ग भएका व्यक्तिको हकहितका लागि केन्द्र, प्रदेश तथा स्थानीय सरकारले ध्यान दिनुपर्ने जिल्ला समन्वय समिति भोजपुरको भनाइ छ।
जहाँ अपाङ्गतालाई न्यूनीकरण गर्न, उहाँहरूको चाहिँ जीवनलाई परिवर्तन गर्नको लागि यो करुणा फाउन्डेसन, प्रदेश सरकार, स्थानीय सरकारको संयुक्त लगानीमा जहाँ कि प्रत्येक तहले 33% दरले 100% बनाएर प्रत्येक भोजपुरकै सन्दर्भमा चाहिँ प्रत्येक स्थानीय तहमा कार्यक्रम अगाडि लगिरहेको छ।
आगामी दिनमा अन्तर्राष्ट्रिय दिवसलाई र्याली र भाषणमा मात्र सीमित नराखेर संयुक्त राष्ट्रसङ्घले तय गरेको नारा राष्ट्रिय नारा अनुसार काम गर्नुपर्ने सरकारवाला पक्षले बताएका छन्। दिवसको अवसरमा करुणा फाउन्डेसन नेपालले भोजपुरले बाहिर आवासीय आधारभूत विद्यालयका 20 जना विद्यार्थीहरूलाई जाडोमा लगाउने न्यानो कपडा वितरण गरेको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। निर्वाचनपछि नेकपा एमालेलाई टर्च बालेर खोज्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। पार्टी निर्माणमा जुट्न नेता कार्यकर्तालाई आग्रह। दलहरूबीचको सहमति बिना प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोगको प्रस्ताव नआउने माओवादी अध्यक्ष दाहालको भनाई। प्रतिगमनको खतरा टरी नसकेको उल्लेख। अपाङ्गता भएका व्यक्तिलाई सेवा सुविधा दिने सरकारको घोषणा कागजमै सीमित, सेवा सुविधा पाउने आशमा बसेकाहरू निराश। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।